आज देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना छ। पछिल्लो 3 दिनको मौसम पूर्वानुमान कस्तो छ त? हाल देशका विभिन्न क्षेत्रमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। यति बेला बिहिबार बिहान देशभरको मौसम आंशिकदेखि साधारणतया बदली छ। आज देशका धेरै स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। यसैगरी गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा आज हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि जारी गरेको चेतावनी तथा परामर्शमा भनिएको छ, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज हल्कादेखि मध्यम वर्षाको साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थान, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थान तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको बताएको छ। यसबाट दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपील समेत गरिएको छ। उता तराईका अधिकांश भूभागमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। पूर्वदेखि पश्चिमसम्म तराईका धेरै स्थानमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। विराटनगरमा सबैभन्दा धेरै हुस्सु र कुहिरो लागेको छ, जसका कारण सबैभन्दा न्यून भिजिबिलिटी त्यहाँ रहेको छ। विराटनगरमा बिहान 6 बजेको भिजिबिलिटी 100 मिटर रहेको छ। सिमरामा 300, नेपालगञ्जमा 1200 र भैरवामा 1600 मिटर भिजिबिलिटी रहेको मौसमविद गोविन्द झाले बताएका छन्। बुधबार यही समयमा विराटनगरमा 600 मिटर, धनगढीमा 800 मिटर, नेपालगञ्जमा 800 मिटर र भैरवामा 2000 मिटर भिजिबिलिटी रहेको थियो। आजबाट हिजोको तुलनामा हुस्सु र कुहिरो केही कम लाग्ने अनुमान रहे पनि झन बढेको छ। आज बाक्लो हुस्सु र कुहिरो लागे पनि चाँडै खुल्ने सम्भावना रहेको मौसमविद झाले बताएका छन्। यसैबीच देशका केही भूभागमा आज वर्षा र हिमपातको रहेको छ। नयाँ मौसम प्रणाली भित्रिँदा यसको प्रभाव परेको हो। विशेषतः पश्चिम नेपालबाट हिजो साँझबाट नयाँ मौसमी प्रणाली भित्रिएको छ, जसका कारण आज वर्षा र हिमपातको सम्भावना रहेको मौसमविद झाले बताएका छन्। पश्चिम नेपालबाट पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएको हो। यो प्रणालीका कारण आज विशेषतः कर्णाली र सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा वर्षा हुनेछ। त्यसबाट पूर्व भने प्रणाली प्रभाव पर्ने छैन। गण्डकी प्रदेशदेखि पश्चिम सुदूरपश्चिम प्रदेशसम्म वर्षा र हिमपातको सम्भावना रहेको, तर ठूलो वर्षाको सम्भावना भने नरहेको बताइएको छ। प्रणाली यसअघि भन्दा कमजोर रहेको छ। यसअघि हिउँदे वर्षा गराउने प्रणाली भन्दा यो कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।